गलत नीतिका कारण सोझासाझा लगानीकर्ताहरूको अरबौं डुबाएनन् मात्र अर्थतन्त्रलाई सङ्कटको डिलमा पुर्याएका नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले देशका लागि अर्को दुखद खबर सुनाएर मात्र मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने तयारी गरेका छन्। फाइनेन्सियल एक्सन टास्क फोर्सको बैठक हाल फ्रान्सको पेरिसमा जारी छ। यो बैठकले नेपाललाई ग्रे लिस्टमा राख्ने लगभग निश्चित देखिन्छ। यही ब्याड न्युज देश र जनतालाई दिएर मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने गभर्नरको तयारी देखिन्छ। अर्थतन्त्रलाई टेवा दिन उपयुक्त मौद्रिक औजारहरू चलाउनुको साटो दल विशेषको कार्यकर्ता जस्तो भएर कार्यकालभरि गलत बाटो हिँडेका गभर्नर अधिकारी चैत 22 गतेदेखि अवकाश हुँदैछन्। त्यसको ठिक एक महिना अगाडि अर्थात् फागुन 22 गतेदेखि उनी बिदामा बस्नेछन्। कार्यकाल सकिँदै गर्दा उनले भद्रगोल अर्थतन्त्र र त्यसमाथि एफटिएफको सङ्गीन ग्रे लिस्ट मुलुकलाई उपहार दिँदैछन्। ग्रे लिस्टकै तनावका कारण नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा यो साता पनि सार्वजनिक गर्न सकेन। सम्भवतः फागुन 13 गते मंगलबार सार्वजनिक हुनेछ। सेयर बजारका लागि कार्यकालभरि भिलेनको रूपमा देखिएका उनले जाँदा जाँदै लगानीकर्ताहरूलाई थप नचिड्याउने हुन् कि भनेर अनुमान गर्नेहरूको संख्या पनि ठुलै छ। बैंक तथा वित्तीय संस्थाहरूले तरलता फालाफाल हुँदा समेत कर्जा विस्तार गर्न सक्ने क्षेत्र पाइरहेका छैनन्। यस्तो अवस्थामा सेयर धितो कर्जामा केही लचक व्यवस्थाहरू हुन सक्ने समेत कतिपयको अपेक्षा छ। तर अर्का थरीले भने मौद्रिक समीक्षामा ठूला नीतिगत परिवर्तनहरू नहुने सम्भावना देखिरहेका छन्।